सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नैतिकताका आधारमा राजीनामा दिएको बताएका छन्। आफ्नो बारेमा प्रश्न उठेपछि प्रधानमन्त्री समक्ष नैतिकताको आधारमा राजीनामा दिएका बताएका हुन्। प्रधानमन्त्री समक्ष राजीनामा बुझाए लगत्तै उद्धृत गर्दै बास्कोटाले मेरो बारेमा प्रश्न उठेकाले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउँदछु। सिक्युरिटी प्रिन्ट प्रेस खरिदका लागि सोबिस एजेन्टसँग 70 करोड कमिसनको डिल गरेको अडियो बिहिबार सार्वजनिक भएको थियो। र यता नेपाली काङ्ग्रेसका नेता गगन थापाले गोकुल बास्कोटाले राजीनामा दिएर मात्र हुँदैन, प्रधानमन्त्रीमाथि पनि शङ्का छ उनले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सिक्युरिटी प्रिन्ट प्रकरणमा प्रधानमन्त्री केपी ओली शर्माको संलग्नता भएको नभएको पुष्टि नभएसम्म आश्वस्त नहुने बताएको छ। उनले प्रधानमन्त्री ओलीमाथि पनि शङ्का रहेको भन्दै त्यसको निवारण हुनुपर्ने बताएको छ। संसद भवन बाहिर नेपाली काङ्ग्रेसका नेता गगन थापाले सञ्चारमन्त्री बास्कोटाको राजीनामाले मात्र नहुने उल्लेख गर्दै यो विषयमा प्रधानमन्त्रीको संलग्नता छैन भन्ने कुरा पुष्टि नहुने बेलासम्म देश आश्वस्त नहुने बताए। प्रधानमन्त्रीले बिहिबार सार्वजनिक भएको अडियो एक महिना अगाडि नै सुन्नुभएको कुरा बाहिर आएको उल्लेख गर्दै थापाले भने, अडियो सुनेपछि प्रधानमन्त्रीले गोकुल बास्कोटा एकातिर अरू सबै एकातिर राख्दा पनि पुग्दैन भनेर दिएको अभिव्यक्ति के हो? थापाले प्रधानमन्त्रीले दिएका टिप्पणीहरूका आधारमा प्रधानमन्त्रीको अभिभावकत्व, प्रधानमन्त्रीको संरक्षणमा ती कुराहरू भइरहेका थिए वा प्रधानमन्त्रीलाई जानकारी थिएन भन्दै प्रश्न गरे।
अब गोकुल बास्कोटाको राजीनामा वा यो कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन, हुँदैन। हामी भनेको यो कुनै पार्टी विशेष कुरा मात्र होइन, देश यो कुरामा आश्वस्त हुनुपर्छ कि प्रधानमन्त्रीको संलग्नता बिना र प्रधानमन्त्रीको जानकारी बिना यी कुराहरू भइरहेको थियो भन्ने कुरा जुन अहिले भइरहेका तथ्यहरू जोडेर हेर्दै गर्दा त्यस्तो मान्न सकिने अवस्था छैन। त्यसैले यो विषय यो सामान्य ढङ्गबाट रफादफा हुन्छ, गोकुल बास्कोटाको राजीनामा जान्छ, त्यसपछि एउटा छानबिनको एउटा प्रक्रियामा जान्छ भन्ने कुराले मात्रै यो विषय टुङ्गिन्न। यो विषय जबसम्म कि हामी आश्वस्त हुनुपर्छ, हामी आश्वस्त नहुने बेलासम्म यो जबसम्म दुधको दुध पानीको पानी हुँदैन त्यो बेलासम्म यो विषय, यो प्रकरण टुङ्गिन्न। यो कसैले तुहिन्छ भन्ने ठान्नु भएको छ भने यो भ्रममा नबस्नु होला भनेर म यहीँबाट प्रधानमन्त्रीलाई आग्रह पनि गर्छु। सबैको।
संचार तथा।